देशैभर झन्झन चुनावी माहौल रोचक बन्दै भरतपुर महानगरपालिकामा मतान्तर बढाउँदै रेणु दाहाल, कसले कति ल्याए यसबारे पुरा जानकारी। जनप्रतिनिधिको 5 वर्ष कार्यकालको आज अन्तिम दिन। पोखरा महानगरपालिकामा पनि धनराज आचार्यको अग्रता कायमै। बालेन शाहको मत सूचनादाताले 10,000 घटाइदिएपछि हंगामा। काठमाडौँको वडा नम्बर 28मा 1743 मतगणना हुँदा पनि बालेन शाह नै अग्रतामा। भक्तपुरको सूर्य विनायक नगरपालिकामा एमालेको जित। यता सत्तारूढ दल गठबन्धनलाई हराउँदै घोराईको मेयरमा एमाले भयो विजय। सिंहदरबारभित्र रुखको हाँगा भाँचिएर लाग्दा अनुसन्धान विभागका कर्मचारीको मृत्यु। वीरगञ्जको मेयरमा एमालेका सावर्गी भन्दा जसपाका राजेशमान झण्डै दोब्बर मतले अगाडि। मतगणना आदि सकिएपछि निर्देशिका परिवर्तन गर्न नेकपा एमालेको माग। भरतपुर महानगरपालिकामा रेणु दाहाल 2000 भन्दा बढी मतले अगाडि, कति ल्याइन् त्यसबारे पुरा जानकारी। बुटवलमा विरासत गुमाउँदै एमाले, काङ्ग्रेस अग्रस्थानमा। भरतपुर 7को वडाध्यक्षमा एकीकृत समाजवादीका काफले भए विजयी। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई कम्पनीको चासो। 534 पालिकाको मत परिणाम घोषणा, कुन दल कति स्थानमा विजय यसबारे पुरा जानकारी। केपी शर्मा ओलीको गिरिनगर दमकमा रोचक प्रतिस्पर्धा, राप्रपाका थापाले फेरि लिए अग्रता। भरतपुरका दुई ओडाले गर्न सक्छन् मेयरको छिनोफानो, रेणु दाहाललाई डर, विजयलाई भने भर। सत्तारूढ दल गठबन्धनबाटै नेकपा यसलाई धोका भएको नेता माधव कुमार नेपालको गम्भीर आरोप। ललितपुर महानगरपालिकाका पुराना प्रतिस्पर्धी हरिकृष्ण भन्दा चिरीबाबु दोब्बर मतले अगाडि। 3 नगरपालिका सहित एकीकृत समाजवादीले जित्यो 9वटा पालिका। मध्य प्रदेशमा मतगणना सत्तारूढ दलले धाँधली गरेको नेकपा एमालेका महासचिव रघुवीर महासेठको भनाई। रूपन्देहीको तिलोत्तमामा मतगणना अनिश्चित, निर्वाचन अधिकृत भन्छन् प्रहरीले सहयोग गरेन। उम्मेद्वारले मदिरा सेवन गरी होहल्ला गरेपछि तिलोत्तमाको मतगणना फेरि अवरुद्ध। मधेसमा सत्तारूढ दलले धाँधली गरेको यी नेताको आरोप। सुदूरपश्चिमको प्रदेशसभामा एकीकृत समाजवादी सबैभन्दा ठूलो सभा दल, पालिकामा भने खातै खोल्न मुस्किल। पर्वतमा जीप र बस ठोकिँदा जीप चालकको मृत्यु, 13 जना घाइते। र एकले पराजित भएपछि सप्तरीमा पुनः मतदानको माग गर्दै विरोध प्रदर्शन। अधिकृत छोडेर मेयर उम्मेदवारी दिएका गिरीको जमाना जफत, फेरि अधिकृतको जागिर खाँदै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पुष्कर ओली सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न पनि नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, वैशाख 30 गते भएको स्थानीय तह चुनावको बिहिबार बिहान 6 बजेसम्म 534 पालिकाहरूको चुनावी मत परिणाम घोषणा भएको छ, जसमा नेपाली काङ्ग्रेसले अग्रस्थानमा रहेर 241 पालिका प्रमुख जित्दै पहिलो स्थानमा आएको छ। त्यसैगरी 154 पालिका प्रमुखमा नेकपा एमालेका उम्मेद्वार विजय भएका छन्। दोस्रोमा छ भने 5 वर्ष अघि भएको स्थानीय चुनावमा एमाले पहिलो र काङ्ग्रेस दोस्रो स्थानमा रहेको छ। 753 मध्ये नेकपा माओवादी केन्द्रले 101 स्थानमा जित हासिल पारेको छ। यसअघि भएको स्थानीय तह चुनावमा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको थियो। जनता समाजवादी पार्टीले 12, नेकपा एकीकृत समाजवादी पार्टीले 9 र लोकतान्त्रिक समाजवादी पार्टीले 1 स्थानीय तहको प्रमुख जितेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा, जनमत पार्टी, नेपाल मजदुर किसान पार्टी र स्वतन्त्र उम्मेद्वारहरूले 16 स्थानीय तहको प्रमुख जितेको जानकारी प्राप्त भएको छ। त्यसैगरी उपप्रमुख मार्फत काङ्ग्रेसले 224को स्थानीय तहको प्रमुख जितेको छ। त्यसैगरी एमाले 164, माओवादी केन्द्रले 106, एकीकृत समाजवादी पार्टीले 16 स्थानीय तहको उपप्रमुखमा जित हासिल गरेको जानकारी प्राप्त भएको छ। जनता समाजवादी पार्टीले 13, राप्रपा स्वतन्त्र राजा मो लोकतान्त्रिक समाजवादी पार्टीले पनि उपप्रमुखमा जित हासिल गरेको बताइएको छ। सार्वजनिक नतिजामा जितपुर सिमारा घोराई उपमहानगरपालिका सहित नगरपालिका र गाउँपालिका रहेका छन्। अझै 6 महानगरपालिका सहित 219 स्थानीय तहको मत परिणाम आउन भने बाँकी रहेको हो।
दर्शकबिन, यसैबीच यता भरतपुर महानगरपालिकामा माओवादी केन्द्रबाट मेयरका उम्मेद्वार रेणु दाहालले अग्रता कायमै राखेकी छिन्। दर्शकबिन, बिहानसम्म 37,868 मतगणना हुँदा गठबन्धनका साझा उम्मेद्वार दाहालले 14,377 मत प्राप्त गरेकी हुन्। उनलाई एमालेका विजय सुवेदी 11,431 मतले पन्छ्याइरहेको जानकारी प्राप्त भएको छ। काङ्ग्रेसका बागी उम्मेद्वार जगन्नाथ पौडेलले 5,997 मत पाएका छन्। उपमेयरमा काङ्ग्रेसका चित्रसेन अधिकारी 16,741 मतसहित अगाडि छन्। उनका प्रतिस्पर्धी राप्रपा उम्मेद्वार हिमाल गुरुङको मत 9,259 मात्र रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता जनप्रतिनिधिको 5 वर्ष कार्यकालको आज अन्तिम दिन रहेको छ। देशभरका 753वटा स्थानीय तहका जनप्रतिनिधिहरूको 5 वर्ष कार्यकालको आज अन्तिम दिन रहेको हो। 2074 सालमा 4 चरणमा भएको स्थानीय तहको निर्वाचनको पहिलो चरणको वैशाख 31 गते सम्पन्न स्थानीय तहको निर्वाचनबाट चयन भएका जनप्रतिनिधिको कार्यकाल जेठ 6 गते सुरु भएको हो। स्थानीय तहको दोस्रो कार्यकालका लागि गत वैशाख 30 गते सम्पन्न निर्वाचनबाट देशभरका 606 महानगरपालिका, 11 उपमहानगरपालिका, 273 नगरपालिका तथा 460 गाउँपालिकामा नयाँ जनप्रतिनिधिका लागि मतगणना यति बेला जारी रहेको छ। यसैबीच मुलुकको सबैभन्दा जेठो र ठुलो काठमाडौँ महानगरपालिका प्रमुख विद्यासुन्दर शाक्यको कार्यकाल समेत बिहिबारदेखि पुरा हुँदैछ। कार्यकाल सकिने अघिल्लो दिन प्रमुख शाक्यले काठमाडौँको बौद्ध स्थित महानगरपालिका 6 को वडा नम्बर कार्यालय भवन उद्घाटन गरेका थिए। तर शाक्यले उद्घाटन गरेको वडा कार्यालयको निर्माण सकिनै बाँकी छ। चार ताले भवनको बाहिरी संरचना पुरा भए पनि भित्री कोठा भने तयार नभएको अवस्थामा रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता बालेन शाहको मत सूचनादाताले 10,000 घटाइदिएपछि हङ्गामा मचिएको हो। काठमाडौँ महानगरपालिकाले राष्ट्रिय सभा गृहमा जारी मतगणनाको मत परिणाम बेला बेलामा जानकारी गराउने गरेको छ। अद्यावधिक मत परिणाम मुख्य निर्वाचन अधिकृतको कार्यालयले भर्चुअल माध्यम मार्फत बुलेटिनकै रूपमा सार्वजनिक गर्ने गर्छ। बुधबार 26औं मत परिणाम सार्वजनिक गर्ने आयोजित प्रेस ब्रिफिङमा सूचनादाता चिप्लिँदा केही असहज अवस्था बन्न पुगेको छ। हालसम्म मतगणना भएको मतको विवरणबारे जानकारी दिन उपस्थित थिए मुख्य निर्वाचन अधिकृतको कार्यालयका सूचना प्राविधिक सहायक गोविन्दराज झा। उनले मत परिणाम गलत वाचन गरिदिएपछि गणना सुन्न उपस्थितहरू अन्यलमा देखिएका थिए। उनले लौरो चुनाव चिन्हमा चुनाव लडेका बालेन्द्र शाहले 8,037 मत मात्रै पाएको भनिदिएपछि सो स्थानमा हङ्गामा मचिएको छ। लगातार मेयर र उपमेयर पदको परिणाम सार्वजनिक गरेपछि बिदाबारी भइसकेका उनलाई अन्तिम समयमा कसैले बालेनको 10,000 मत कम वाचन भएको भनेर भनिदिएपछि उनले सच्याएका थिए। उनले भने अघि प्रसारण भएको मेयर पदको उम्मेद्वार मध्ये लौरो पदको 18,037 हुनुपर्नेमा अन्यथा हुन गएकाले लौरोको हालसम्मको मत परिणाम 18,037 रहेको बताएपछि दर्शकबिन हैलाखैला रोकिएको थियो। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाको हालको 28 नम्बर वडामा 1734 मतगणना हुँदा सबैभन्दा बढी मत मेयरका स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहले पाएका छन्। उनले 756 मत पाउँदा काङ्ग्रेसको सिर्जना सिंहले 549 र एमालेका केशव स्थापीले 434 मत पाएका छन्। वडामा जम्मा 4 मत बदर भएको छ। 28 नम्बर वडाको मतगणना जारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता देशैभर आधा जसो मतगणना भइरहेका बेला प्रभावशाली दल नेकपा एमाले मतगणना निर्देशिका परिवर्तन गर्न माग गरेको छ। काभ्रे जिल्लाको धुलीखेल नगरपालिका 8 वडाको मतगणना सम्पन्न भई वडा अध्यक्ष सहितको समूहले विजय जुलुस गरिरहँदा वडा नम्बर 1 को ब्यालेट खाली गरी मत गर्ने तयारीमा रहेको अवस्थामा एमाले मतगणनाको नियम परिवर्तन गर्न माग राखेपछि मंगलबार साँझबाट मतगणना स्थगित भएको छ। एमाले 2076 वैशाख 30 गते राति सर्वदलीय बैठकमा आफैले सहमति जनाएको निर्देशिका बदल्न माग राखेपछि यति बेला दर्शकबिन राजनीतिक बेर त्यति बेला तरङ्गिएको छ। दर्शकबिन, यसैबीच यता ललितपुर महानगरपालिकामा 2074 सालको निर्वाचनमा काङ्ग्रेस र एमाले बीच कडा टक्कर भएको थियो। यसैबीच यता अन्तिम समयमा काङ्ग्रेसका उम्मेद्वार चिरीबाबु महर्जनले 200 मतान्तरले जित हात पारेका थिए। त्यति बेला पनि उनका प्रतिस्पर्धी एमालेका हरिकृष्ण व्यञ्जनकार नै थिए। यसपटक भने महर्जनले व्यञ्जनकारलाई सुरुदेखि नै पछाडि छाडेका छन्। हालसम्म गणना गरिएको मतमा महर्जन दोब्बर मतले अगाडि छन्। महर्जनले 15,358 मत पाउँदा एमालेका उम्मेद्वार व्यञ्जनकारले 7,961 मत मात्रै पाएका छन्। महर्जनले 7,397 मतले अग्रता कायम।
राखेका कायम गरेका छन्। उनलाई यसपटक माओवादी केन्द्रको साथ रहेको छ। उपमेयरमा भने गठबन्धनका उम्मेद्वार पछाडि परेका छन्। एमालेकी मञ्जली शाक्य वज्राचार्यले 8094 मत पाएकी छिन् भने माओवादी केन्द्रका बाबुराज महर्जनले 5167 मत पाएका छन्। दर्शकबिन, यसैबीच यता मध्य प्रदेशमा मतगणनामा धाँधली भएको नेकपा एमाले आरोप लगाएको छ। नेकपा एमालेका सचिव रघुवीर महासेठले मतदान शान्तिपूर्ण भए पनि काङ्ग्रेसलाई जिताउन मतगणनामा खटेका निर्वाचन अधिकृतबाटै धाँधली भएको आरोप लगाएको छ। एमालेका मध्य प्रदेश समेत इन्चार्ज रहेका महासेठले बुधबार जनकपुर धाममा पत्रकार सम्मेलन गरी निर्वाचनमा प्रहरीको भूमिका राम्रो रहे पनि मतगणनामा निर्वाचन अधिकृतहरूले सत्तारूढ दल गठबन्धनलाई जिताउन धाँधली गरेको गम्भीर आरोप लगाएका छन्। निर्वाचनमा नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको गठबन्धन सरकारले सत्ताको दुरुपयोग गर्दै एमालेलाई हराउन स्थानीय निर्वाचनलाई सत्ता कब्जा गर्ने माध्यम बनाएको उनको आरोप रहेको छ। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिमको प्रदेश सभामा सबैभन्दा ठूलो दल नेकपा एकीकृत समाजवादीले यति बेला प्रदेश सभामा ठूलो दल एकीकृत समाजवादी स्थानीय चुनावमा भने निकै कमजोर देखिएको छ। वैशाख 30 गते स्थानीय चुनावका लागि प्रदेशभरि एकीकृत समाजवादीले प्रमुख अध्यक्षमा 41 र उपप्रमुखमा उपाध्यक्षमा 35 उम्मेद्वार उठाएको थियो। बुधबार साँझसम्म आएको 73 पालिकाको अन्तिम मतपरिणाममा यो पार्टीले एक ठाउँमा पनि प्रमुख जित्न नसकेको अवस्था छ। उपप्रमुखमा भने बझाङका दुई स्थानीय तहमा जित हासिल पारेको छ। त्यसै अहिलेसम्म 25 वटामा मात्रै जित हासिल गर्न सकेको छ। दर्शकबिन, सुदूरपश्चिम प्रदेशको सभाको एकीकृत समाजवादी पार्टी सबैभन्दा ठूलो दल पालिकामा भने खाता नै खोल्न मुस्किल अवस्थामा पुगेको छ। दर्शकबिन, यसैबीच यता पोखरा महानगरपालिकामा 47,466 मत गनिसक्दा एकीकृत समाजवादीका नेता धनराज आचार्यको अग्रता कायमै छ। उनले अहिलेसम्म 19,615 मत प्राप्त गरिसकेका छन्। दर्शकबिन, यसैबीच एमालेका उम्मेद्वार कृष्णबहादुर थापाले 17,513 मत ल्याएका हुन्। उपमेयरमा भने एमाले अगाडि छ। एमालेकी मन्जु गुरुङले 20,002 मत पाउँदा नेपाली काङ्ग्रेसकी कपिला राणा भाटले 19,774 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सिंहदरबारभित्र रुखको हाँगा भाँचिएर लाग्दा एकजनाको मृत्यु भएको छ। बुधबार राति 7:45 बजे सिंहदरबारभित्र रहेको राष्ट्रिय अनुसन्धान विभागको कम्पाउन्डमा हावाहुरीका कारण 81 रुखको हाँगा भाँचिएर लाग्दा एकजनाको मृत्यु भएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक दिनेश राज मैनालीले दिएको जानकारी अनुसार मृत्यु हुनेमा पाल्पा रम्बा गाउँपालिका 5 घर भई राष्ट्रिय अनुसन्धान विभागमा सूचकको रूपमा कार्यरत 27 वर्षीय विजय कार्की रहेको बताइएको छ। उनको टाउकोमा हाँगा खस्दा गम्भीर घाइते भएको बताइएको हो। दर्शकबिन, यसैबीच यता भरतपुर 7 को वडा अध्यक्षमा एकीकृत समाजवादीका काफले विजय भएका छन्। भरतपुर महानगरपालिका 7 को अध्यक्षमा नेकपा एकीकृत समाजवादीका राजेन्द्र मणि काफले निर्वाचित भएका छन्। उनी 1808 मतसहित विजय भएका हुन्। उनी सत्तारूढ दल गठबन्धनका साझा उम्मेद्वार थिए। उनका निकट प्रतिद्वन्द्वी एमालेका सनत कुमार लामिछाने 1635 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यति बेला बुटवलमा एमाले विरासत गुमाउँदैछ, काङ्ग्रेसले फड्को मारिरहेको छ। दर्शकबिन, यसैबीच यता काठमाडौँमा बालेन शाह निकै अगाडि छन् भने भरतपुर महानगरपालिकामा पनि निकै रोचक मतगणना भइरहेको छ। भरतपुरमा रेणु दाहाल 2385 मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। मतगणना आधा सकिएपछि निर्देशिका परिवर्तन गर्न नेकपा एमाले माग गरेको छ। यसैबीच यता दर्शकबिन, वीरगञ्जको मेयरमा एमालेका सावर्गी भन्दा जसपा राजेशमान झन्डै दोब्बर मतले अगाडि रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, निर्वाचनको बारेमा तपाईँहरूले मनमा लागेको प्रतिक्रिया दिन